17 वर्षको, त्यसले त्यसका हातले चाहिँ घाँटी थिपेर मान्छे मर्छ। त्यसलाई घाँटी थिपेर मान्छे चाहिँ कुखुरा मार भन्नु भने कुखुरा मार्न सक्दैन। त्यसले भागीरथीको घाँटी थिचेर हत्या गरौँ हो, म अन्यथा भन्दिनँ, घातक हतियार प्रयोग गरेको छ, ढुङ्गा हानेको छ, खुकुरी प्रहार गरेको छ, पछाडिबाट लाठी हानेर पहिले चाहिँ ढलायो, टाउको फोरो भने फेरि गर्न सक्छ। त्यसैले यो अनुसन्धान हुन्छ। तर अहिले उनकी आमाकै कुरो हेर्दाखेरि पनि र त्यहाँका उनीहरूका दाजुभाइहरू र त्यही कारणले उनले अहिले पनि लास बुझिरहेका छैनन्। यो नक्कली मान्छेलाई चाहिँ जे घटना महेन्द्रनगरमा भयो त्यही महेन्द्रनगरको माथि हो यो। यसमा चाहिँ ठुलो कोही राजनीतिज्ञ छ त्यसमा संलग्न। त्यो राजनीतिज्ञलाई अहिले भन्नुहोस् न, तपाईँको प्रचण्डले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे भनेर त्यत्रो जिम्मेवार मान्छेले बोले। बाबुरामले जो चाहिँ बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर जिम्मेवारीका साथ बोले, अहिले पनि भन्दैछन्। म यो कुरो भएन भने चाहिँ यो सुनवाई भयो भने चाहिँ प्रजातन्त्र भयो, सुनियो तपाईँका कुरा, सुनिएन भने कसरी प्रजातन्त्र भयो? भन्नुहोस् न, मैले अघि बाबुरामको भन्दै थिएँ, हिजो पनि म कुनै AP1मा उनको इन्टरभ्यू सुन्दै थिएँ, उनले अहिले पनि जिम्मेवारीका साथ भन्छन् बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, त्यो प्रमाणित भएन भने म झुन्डिन तयार छु। अब खोइ त कारबाही भएको, बाबुरामले बोल्न त पाए, के का लागि बोल्न पाए त? हाम्रो बोलाइ छोडिदेऊ। महेन्द्रनगरमा बाबुरामले के भने, मैले माओवादी छोड्नुको 3टा कारण छन्। एउटा पुष्पकमल दाहालले क्यान्टनमेन्टको पैसा खाए, अहिले यही ठ्याक्कै यही भाषा तपाईँको अहिलेका मन्त्री टोपबहादुर रायमाझीले बोलिरहेका छन्। सरकारमा बस्ने मान्छेले नागरिकको जसरी बोल्ने कि कारबाही गर्ने? अनि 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 के भयो प्रजातन्त्र? बोलाइदिएको तपाईँले हिँड्न दिएपछि त पुग्नु पर्यो नि। तपाईँ खाना चाहिँ दिनुभएको छ तर तपाईँको पेट भरिँदैन, खाना दिएको केही अर्थ रह्यो, हावा खाए जस्तो भयो। बोल्न चाहिँ तपाईँलाई दिएको छ तर बोली बमोजिम कारबाही हुँदैन। सरकारकामा बसेका मन्त्री तपाईँको चाहिँ के हो भने क्यान्टनमेन्टमा भ्रष्टाचार भएको छ भनेर पदमा बसेका बेला बोल्छ तर कारबाही हुँदैन भने यो बोल्न पाएर के अधिकार भयो? नागरिकको छोडिदिनु न, सरकारले बोल्न पाएको छ, सरकारले बोल्दा पनि कारबाही हुँदैन। यो कारबाही नगर्ने अदृश्य शक्ति के हो? त्यही अदृश्य शक्तिले नेपालमा प्रजातन्त्रलाई कन्ट्रोल गरिरहेको छ। सुरक्षा दस्ता बनाएर हिँड्न पाइँदैन, तपाईँले आफ्नै सुरक्षा बनाएर हिँड्न पाउनुहुन्न, सरकारले दिनुपर्छ सुरक्षा, त्यो सरकारको कुरो। त्यसैले पुष्पकमल दाहाल त यो देशमा अहिले चाहिँ तपाईँको इतिहासमा धेरै मान्छेले मौका पाए। 46 साल पछाडि 51 सालमा गिरिजाले मौका पाएको थियो, उनले मौका गुमाए। यो 58-59 साल पछाडि राजा ज्ञानेन्द्रले मौका पाएको थियो देशको समस्या समाधान गर्न, त्यो मौका पनि उहाँले गुमाउनु भयो। प्रचण्डले पहिलो संविधान सभामा 2/3 दिएको थियो नेपाली जनतालाई, त्यो मौका उनले गुमाए। अहिले शेरबहादुर के अरे हाम्रो खड्गप्रसाद ओली, केपी शर्मा ओलीलाई इतिहासले एउटा मौका दिएको छ, उहाँले दुई चारवटा काम गर्नुपर्छ। भ्रष्ट जतिलाई उहाँले ठेगान लाउनुपर्छ। उहाँ इमान्दार नेता हो भने उहाँले यो माओवादीका कारणले आएको धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता खारिज गर्नुपर्छ। यो सङ्घीयता खारिज गरेपछि नेपालमा यो ठुलो सङ्ख्याको जुन तपाईँको बजेट खाने संरचना छ नि, त्यो हटाउनु भयो भने र भ्रष्टाचार नियन्त्रण गर्नुभयो भने उहाँको इतिहासमा नाम लेखिन्छ। अब गर्ने नगर्ने उहाँको कुरो हो, मैले गरेर त भएन, म त त्यो हैसियतमा छैन। त्यो मौका इतिहासले उहाँलाई दिएको छ, त्यो मौकामा चाहिँ उहाँले चाहिँ खरो उत्रिनु चाहिँ उत्रिनुहुन्न, हेर्न बाँकी छ।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। साँच्चीकै मुलुक यति बेला बडो संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ। अब देशले निकास पाएन भने देश जुनसुकै अवस्थाबाट पनि जान सक्छ, जुनसुकै भड्कालोमा पनि देश फस्न सक्छ भनेर चेतावनी धेरै विश्लेषकहरू अथवा धेरै बौद्धिक वर्गले दिइसकेका छन्। के हामी साँच्चीकै इतिहासकै बडो संवेदनशील मोडबाट गुज्री त रहेका छैनौँ? नेकपाभित्रको किचलोले, विवादले अब दिने निकास कस्तो होला त? नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्ति, विदेशी शक्तिको प्रभाव कति हुन सक्छ, कति मात्रामा हुन सक्छ, अथवा यो निकास अब देशले पाएन भने देशले सङ्कट बेहोर्छ, त्यो सङ्कट भयावह हुन्छ भनेर पनि भनिएको छ। आज हाम्रो बीचमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग गहन रूपमा अध्ययन गर्नेछौँ मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र इतिहासलाई निहालेर। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
अब आज फागुन 7 प्रजातन्त्र दिवस, 2007 साल फागुन 7लाई तपाईँले कसरी निहाल्न चाहनुहुन्छ?
अब यो कस्तो हो भने नेपालको प्रजातन्त्र लोकतन्त्र जे भन्नुहोस्, यो जम्मै विदेशी शक्तिको आडमा आयो।
प्रजातन्त्र नेपालमा पनि विदेशी शक्तिकै आडमा आएको थियो,
विदेशी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जम्मै भन्नुहोस् न, 7 सालदेखि ल्याएर यो 62-63 सालसम्म जम्मै विदेशीले नै यसमा भूमिका खेले र त्यो हरेक चिज दिए बापत हामीहरूले केही न केही चाहिँ तपाईँको हामीहरूले बलि बोकायौँ, बुझायौँ, गुमायौँ।
गुमायौँ हामीले।
र 7 सालको प्रजातन्त्र बापत हामीहरूले कोशी गुमायौँ। मातृका प्रसाद कोइरालाले कोशी दिए, प्रजातन्त्र ल्याइदिए बापत। 15 सालमा नेपाली काङ्ग्रेसले 2/3 ल्याइदिए बापत, त्यो पनि एउटा परिवर्तन थियो, चुनाव भयो, बीपी कोइरालाले गण्डक बुझाए। त्यसपछि 19 सालदेखि 46 सालसम्म खासै नेपालको प्राकृतिक स्रोत गुमे जस्तो देखिँदैन, अलिअलि नागरिकता बाँडेका छन् भारतीयलाई। 45 सालमा 46 सालमा बहुदल आइदिए बापत गिरिजाप्रसाद कोइरालाले टनकपुर बुझायो, त्यो पनि बुझियो। अब 62-63 सालको आन्दोलन र यो चाहिँ तपाईँको संविधान सभा बापत ठुलो सङ्ख्यामा विदेशी नागरिकता, विदेशीलाई हामीले नागरिकता बाँड्यौँ र कालापानी र लिपुलेख संविधान सबैले त्यो क्षेत्र हाम्रो होइन भनेर नक्सामा छापेन, नक्सा बनाएन। त्यो हाम्रो अहिले जुन छापेको चुचे नक्सा छ त्यो नक्सा चाहिँ संविधानको अनुसूचीमा राखेन। त्यसपछि भारतले के बुझेछ भने अब यो मेरो त पक्का भयो, हाम्रा यी चेला चपाटीले चाहिँ तपाईँको संविधान बनाउँदा अब यो कालापानी र लिपुलेख चाहिँ हामीहरूलाई पक्का भयो भनेर उसले बाटो बनाउन थाल्यो, आफ्नो नक्सामा थपो। त्यसै बिचमा हाम्रो देशमा भारतसँग अलिकति समझदारी बिग्रो, बिग्रेपछि भारतलाई देखाइदिनका लागि भनेर नक्सा छापियो, तर जो नक्सा छाप्ने मात्रै भयो, बाँकी काम भएन र कहिल्यै पनि जनताको अपेक्षा पुरा भएन। सीमित चाहिँ भुइँफुट्टा वर्ग भन्नुहोस् न, 7 सालमा राणा गए, अर्को वर्ग आयो र हरेक चाहिँ नेपालका क्रान्ति र सम्झौता, के अरे क्रान्ति सम्झौतामा टुङ्गिए, यसलाई पूर्णता दिनै दिएन। अहिलेसम्म त्यो समस्या नेपाली जनताले भोगिरहेका छन्।
हरेक क्रान्ति सम्झौतामा टुङ्गिए।
हरेक क्रान्ति सम्झौतामा टुङ्गियो, हरेक क्रान्ति र आन्दोलनको पछाडि विदेशी शक्ति देखा पर्यो। ती विदेशी शक्तिले सगौरव भने यो हामीहरूले गरिदिया हो भनेर 62-63 सालको आन्दोलन अथवा 46 सालको आन्दोलनमा सगौरव उनीहरूका आफ्ना चाहिँ तपाईँको किताब मार्फत यो काम त हामीहरूले गरिदिएको हो भने त्यसको श्रेय नेपालीले पाए त पाएन। त्यही कारणले जनताले जे कुरो पाउनु पर्ने थियो नि त्यो कुरो पाएन। प्रजातन्त्र 7 सालमा आयो, त्यस पनि पाएन। त 46 सालमा पुनः प्रजातन्त्रको प्राप्त भयो, त्यो पनि पाएन। 62-63 सालमा गणतन्त्रै आयो, झन् हालत हाम्रो के हो भने खराब हुँदैछ। र अब यो जम्मै जति नेपालमा परिवर्तन भए नेता र पार्टीले गरे, नेता र पार्टीले गर्दाखेरि चाहिँ ती नेता र पार्टीलाई मात्रै फाइदा भयो, जनतालाई फाइदा भएन। त्यसैले हामीहरूले यो राष्ट्रिय नागरिक आन्दोलन अथवा नेपालका लागि नेपालीले के भन्यौँ भने अबको आन्दोलन चाहिँ पार्टी र नेताले होइन, अबको आन्दोलन चाहिँ नागरिकले गर्नुपर्छ। नागरिकले आन्दोलन गरेर त्यसलाई निष्कर्ष निकालो, त्यसले चाहिँ नागरिकलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ।
पार्टी र नेताले गरेको आन्दोलनमा चाहिँ पार्टी र नेतालाई फाइदा भयो। उदाहरणका लागि 7 सालमा काङ्ग्रेसले नेतृत्व गर्यो, काङ्ग्रेस सत्तामा आए। 62-63 सालको यो 45 सालको आन्दोलन वाम मोर्चाले गर्यो, काङ्ग्रेस र वाम मोर्चाले, तिनीहरूलाई फाइदा भयो। यो 58 सालदेखि चाहिँ तपाईँको 62-63 सालको परिवर्तन 8 दल र काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो, बढी फाइदा माओवादीले पायो, जनताले केही पनि पाएन। बरु देश र चाहिँ जनताको आफ्नो चाहिँ अधिकार गुमाए। त्यसैले नेपालमा अहिलेसम्म क्रान्ति अधुरो रह्यो। अब चाहिँ नेपालमा पार्टी र नेताले गरेको क्रान्तिमा नेपाली जनता विश्वास गर्दैनन्, विश्वास गर्नु पनि हुँदैन। अब यो आन्दोलन र अथवा क्रान्ति फेरि नेपाली जनतालाई जरुरी भयो। अबको आन्दोलन अथवा क्रान्ति भन्नुहोस् त, खैर यो त हिंसात्मक हुँदैन त्यस्तो आन्दोलन, त्यसको नेतृत्व चाहिँ नेपाली जनताले गरे भने त्यसको फाइदा देशले पाउँछ।
होइन, नेपालको हरेक परिवर्तनमा, हरेक आन्दोलनमा बाह्य शक्तिको, विदेशी शक्तिको भूमिका छ भनेर तपाईँले उल्लेख गरिरहँदा त्यो क्रम भङ्ग हुन सक्छ अबको दिनमा?
अब आन्दोलनले गरेपछि हुन्छ। जस्तो भन्नुहोस् न, नेपाली नागरिकले आन्दोलन गरे भने चाहिँ नेपाली नागरिकले गरेको आन्दोलनमा त नेता हुँदैन, कसले गरेर सम्झौता गर्ने? सम्झौता गर्ने पार्टीले गरेपछि आन्दोलन, नेताले गरेको आन्दोलनमा त 46 सालमा गणेशमान सिंहले नेतृत्व गरे, उनले सम्झौता गरे। त्यसपछि तपाईँको चाहिँ 7 सालमा पनि त्यस्तै चाहिँ तपाईँको काङ्ग्रेसका नेताले गरे, बिपी नै थिए त्यतिखेर पनि, मातृका थिए, उनीहरूले सम्झौता गरे, आफूले फाइदा खाए। 45 साल 46 सालको आन्दोलन पनि काङ्ग्रेस र वाम मोर्चाले गरे, उनीहरूले फाइदा खाए। 62-63 सालको आन्दोलन पनि माओवादी र आठ दलले गरे, जनतालाई त केही पनि भएन। त्यसैले यसरी अब पार्टी र नेताले गरेको आन्दोलनबाट जनताको हक पनि प्राप्त भएन, जनतालाई सुख सुविधा पनि भएन। र यस खालको नागरिकले गरेको आन्दोलन संसारका धेरै देशमा भएको छ। त्यसैले हामी चाहिँ अब एउटा नयाँ प्रयोग गरौँ नेपालमा। अब पार्टीलाई पनि भर नगर्नुहोस्, अब चाहिँ के हो भने उसलाई तपाईँको चाहिँ नेतालाई पनि भर नगर्नुहोस् र यो देशको एकीकरण राजा र जनता अथवा सेना भएर एकीकरण गरियो। यो अहिलेसम्म यो देश मतलब अखण्ड राखेको नेपाली जनता, सेना र राजाको कारणले। अहिले यो 62-63 सालको आन्दोलन पछाडि विभक्त गरियो नेपाललाई, टुक्रा टुक्रा पारियो, यसले केही पनि फाइदा दिएन। यो 12 बुँदे दिल्ली सम्झौताबाट अहिलेको कुरो भन्नुहुन्छ भने अब यो यसको काम औचित्य समाप्त भयो। यसबाट नेपाली जनताले जे जे पाउँछु भनेको थिए त्यो एक थोपो पनि पाएनन्। त्यसैले अहिले नेपाली जनता फेरि परिवर्तनको सङ्घारमा छन्। नेपाली जनता हरेक 10 वर्षमा परिवर्तन गर्दैछन्, अब पनि परिवर्तनको सङ्घारमा छन्। तर त्यो परिवर्तन चाहिँ अब नागरिकले नेतृत्व गरेको परिवर्तनले मात्रै नेपालीको राष्ट्रियता पनि दह्रो हुन्छ, प्रजातन्त्र हुन्छ, जनताले अधिकार पाउँछन्। होइन भने फेरि अर्को एउटा चाटुकार आउँछ, त्यो आफू मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यसले फाइदा खान्छ, जनतालाई चाहिँ केही पनि भएन। त्यसैले अहिलेसम्मका आन्दोलनको मोडल जे थियो हाम्रो, त्यो मोडलमा अब नेपाली जनताले परिवर्तन गर्नुपर्छ। अब नेता र पार्टीलाई विश्वास गर्नु हुँदैन। अब नागरिकले आफैले नेतृत्व गरेको आन्दोलन भयो भने मात्रै त्यसबाट के हो भने यो राष्ट्रियता पनि सम्वर्धन हुन्छ।
होइन, आवरणमा नेपाली जनता भनिए पनि त्यसभित्र लुकेका शक्तिहरूलाई तपाईँले निहाल्ने प्रयास गर्नुभएको छ। बाह्य शक्तिको प्रभाव हुन सक्छ कि सक्दैन त्यसमा?
होइन, एउटा कस्तो हुन्छ भने बाहिरी शक्तिको प्रभाव नहुने होइन। अब अहिले संसार एउटा ग्लोबल भिलेज भएको छ, एउटा गाउँ भएको छ, बाहिरी शक्तिको प्रभाव हुन्छ, तर बाहिरी शक्तिको निर्णायक चाहिँ हुनु हुँदैन।
नेतृत्वकर्ता नै उनीहरूको
उनीहरूका कठपुतली आए, नागरिकले आन्दोलन गर्यो भने त कठपुतली हुँदैनन्। भन्नुहोस् न, 7 सालको क्रान्ति दिल्ली सम्झौतामा टुङ्गियो।
नागरिक अगुवा पनि त कठपुतली बन्न सक्छ नि भोलिको दिनमा।
अब होइन, नागरिक अगुवा चाहिँ धेरै हुन्छ नि, एउटा कठपुतली भयो भने अर्को आउँछ, पार्टीमा त अर्को आउँदैन, त्यहाँ अध्यक्ष हुन्छ, ऊ हुन्छ, त्यो अध्यक्षलाई निकाल्न सक्ने हैसियत हुँदैन। नागरिकले आन्दोलन गरौँ भनेदेखि त एउटा मान्छेले फटाइ गरौँ, अर्को मान्छे पछाडि आउँछ, त्यसले फटाइ गरौँ, अर्को मान्छे पछाडि आउँछ। र त्यसमा पनि तपाईँको यी व्यावसायिक राजनीति छन् नि, राजनीतिज्ञ, त्यसलाई त झन् नेपालीले भरै गर्नु भएन। त्यसैले अहिलेसम्म नेपालमा प्रजातन्त्र पनि आएन, लोकतन्त्र पनि आएन, र गणतन्त्र र जुन सङ्घीयताको भनेको यसले त देशै सिद्ध्याउन आँटो। त्यसैले अब यो देश राख्ने हैसियत नेपाली जनतासँग मात्रै छ। जनता र राजा भएर प्रजातन्त्र ल्याएको हो नि यो देशमा। जनताले आफ्नो गद्दी दाउमा राखेर चाहिँ के हो भने प्रजातन्त्र ल्याए। तर के हो त भन्दाखेरि नेताको होइन अपहरण पनि भएन।
तर राजाले अपहरण गरिदिए 17 सालमा।
19 सालमा अपहरण नभएको भए राजाले यो देश सिक्किम भइसक्थ्यो। तपाईँहरूलाई एउटा भ्रम के नहोस् भने 19 सालको काण्डले नेपाललाई बेफाइदा गरेन। हो, पार्टीलाई बेफाइदा गरो, सिक्किम बनाउँछु भन्नेलाई बेफाइदा गरो। राजा महेन्द्रले 19 सालभन्दा पछाडि नेपाली काङ्ग्रेस त तपाईँको संयुक्त राष्ट्रसङ्घमा नेपाल दर्ता हुनु हुँदैन, यो स्वतन्त्र राष्ट्र होइन, यो त भारतको प्रशासनिक एकाइ हो भन्थ्यो। राजा महेन्द्रको सक्रियताका कारणले संयुक्त राष्ट्रसङ्घमा नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने र दर्ता भयो। त्यही दर्ता भएका कारणले यो देश रहिरहेको छ अहिले।
होइन, राष्ट्रियताको सवालमा सबैले महेन्द्रलाई साँच्चीकै भन्नुपर्दा इतिहासले पनि सम्झिरहन्छ, भोलिको पिँढीले पनि सम्झिरहन्छ। तर 2017 साल राष्ट्रियताको सवालले राम्रो कदम भए पनि जनताको हिसाबमा त त्यो नराम्रो थियो नि त, प्रजातन्त्र अपहरित भएको दिन थियो भनेर विश्लेषण गरिन्छ नि।
होइन एकछिनलाई होइन बुझेँ मैले। प्रजातन्त्र भनेको के हो प्रजातन्त्र भने?
जनता बोल्न पाउने, जनताको
हो, बोल्न पाएको थिएन र बोल्न पाएका थिए हो, तर देशलाई अहित गर्ने चाहिँ मान्छेलाई बोल्न दिएको थिएन।
हक हित कुण्ठित बनाइएको थियो।
जस्तो त्यतिखेर 7 सालमा प्रजातन्त्र भारतले ल्याइदियो, तिनै भारतका तिनै प्रजातन्त्रका मान्छेबाट सिक्किम बनाउने काम गरौँ। अहिले जे समस्या थियो 14-15 सालमा पनि यही समस्या थियो, 17 साल पनि यही समस्या थियो। र धेरै मान्छेले के भन्छन् भने राजाले 17 सालको काण्ड नगरेको भए यो देश सिक्किम हुन्थ्यो। 17 सालभन्दा पछाडि संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको छ नेपाल। भारतले दर्ता गर्न विरोध गरो, नेपाली काङ्ग्रेसले विरोध गरो, कम्युनिस्टले विरोध गरे, तर राजा महेन्द्रको सक्रियतामा जब नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक भनेर त्यसपछि मात्रै तपाईँ यो राष्ट्र के हो भने स्वतन्त्र राष्ट्र भयो। र अब जुन चाहिँ 7 सालमा अथवा त्योभन्दा पछाडि काङ्ग्रेस र कम्युनिस्टलाई जुन भारतले पालन पोषण गरेका थियो नि सिक्किम बनाउनका लागि, तिनै मान्छेले राजा वीरेन्द्रको के अरे महेन्द्रको विरोध गरे। उद्योग कल कारखाना खोले, राजमार्ग खोले, देशलाई मुद्रा बनाए, मुद्रा चलाए। 7 सालदेखि 17 सालसम्म तपाईँको यहाँ भारू चल्थ्यो, पाठ्यपुस्तक थिएनन्, राष्ट्रियता थिएन, एउटा भाषा थिएन, राजा एउटा मुद्रा थिएन। राजा महेन्द्रले राजमार्ग बनाए, एउटा मुद्रा ल्याए, भाषा बनाए, कलेज खोले, स्कुल खोले, त्यति विकास गरेर मौकामा त आएर के हो भनेपछि जनताले। तर 46 सालमा बहुदल आएपछि नेपालीको के भयो त? बोल्न पाउनु अर्को कुरो। अहिले एकछिनलाई भन्नुहोस्, अहिले बोल्न पाएको छ तपाईँ हामीहरूले, सुनवाई भएको छ? तपाईँ हामी भ्रष्टाचारको यति बढी विरोध गर्छौँ, यही हो, अरू लामो परेन, वाइड बढी संसदमा जनताका मान्छेले, जनताले भोट हालेका जनप्रतिनिधि 15 जना बसेर के भने भने 4 अरब 35 करोड भ्रष्टाचार भयो। अहिले त बोल्न पाइएको छ नि, तपाईँले पनि बोल्न पाउनु भएको छ, मैले पनि बोल्न पाउँछ, तपाईँले मात्रै हरेक चाहिँ तपाईँ इन्टरभ्यूमा वाइट बढीको कुरो आउँछ, हरेक मान्छेको कारबाही भयो त। के का लागि बोल्न पाउने? एउटा हिजो भन्नुहोस् न, पञ्चायतकालमा एउटा कुनै पत्रिकाले कोही मान्छेले भ्रष्टाचार गर्यो भनेर सानो समाचार छापियो भने त्यो समाचारको कटिङ राखेर त्यो मान्छेलाई स्पष्टीकरण सोधिन्थ्यो, कारबाही हुन्थ्यो। अहिले कति छाप्छ भन्नुहोस् त? पत्रिकाले कति छाप्छ, अनलाइनले कति छाप्छ, अनलाइन टिभीले कति भन्छन्, एउटा सुनवाई भएको छ? उदाहरणका लागि ललिता निवास, जो तलबाट टिप्पणी उठाएर लाने कारिन्दालाई मुद्दा लाग्यो। प्रधानमन्त्री र मन्त्री परिषद जसको निर्णयको आधारबाट जग्गा गयो त्यसलाई मुद्दा लागेन। हामी कति बोलिराखेका छौँ, कहीँ सुनवाई हुन्छ? बोल्न चाहिँ पाइने, सुनवाई नगर्ने, यसको अर्थ के भयो? हिजो बरु नियन्त्रित थियो बोल्नका लागि, तर सुनवाई त हुन्थ्यो। जनताले विरोध गरे भने त्यसको चाहिँ कारवाही हुन्थ्यो। धेरै ठुल्ठुला भन्नुहोस् न, पञ्चायतकालमा धेरै मन्त्रीलाई पनि मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो, लेखाका मान्छेलाई मुद्दा लाग्यो, राजस्वका मान्छेलाई मुद्दा लाग्यो। तुलसी गिरी त्यतिखेरको प्रधानमन्त्री, तुलसी गिरीलाई कार्पेट काट्न मुद्दा लाग्यो। अहिले कसैलाई मुद्दा लाग्छ? त्यसैले यो बोल्न पाउने अधिकार भनेको चाहिँ के हो भने यसबाट सुनवाई हुन्छ भन्ने आधारमा यो बोल्न पाइन्छ भनेको। अहिले बोल्न पाइन्छ तर सुनवाई हुँदैन। अब तपाईँलाई कुन व्यवस्था राम्रो लाग्यो? हिजो पनि बोल्न पाइन्थ्यो, नपाल्ने होइन, तर त्यो संसारको परिस्थिति त्यस्तै खालको थियो। त्यसैले 17 सालको राजा महेन्द्रले त्यो काण्ड नगरेको भए जे परिस्थिति सिक्किमको हुन्थ्यो, त्यही परिस्थिति नेपाल गइसक्थ्यो। त्यसैले राजा महेन्द्रको विरोध बढी भारतबाट सञ्चालित भएका काङ्ग्रेस र कम्युनिस्टले गरे,
अझै पनि गर्छन् धेरैले, कालापानीको हिसाबमा पनि गर्छन्।
अहिले पनि गरिरहेका छन्, तर राम्रो गरे त ल। पञ्चायतले जति व्यवस्था शासन गरो 30 वर्ष गरो, 19 सालदेखि 46 सालसम्म। अहिले 46 सालदेखि अहिले 77 सालसम्म कति वर्ष भयो? 31 वर्ष भयो। के भयो त? राजाको पञ्चायतकालको तुलना गर्नुहोस् र अहिलेको तुलना गर्नुहोस्, केही देखियो? हिजोका विकास हेर्नुहोस् त, 40वटा उद्योग थिए, त्यो उद्योग बेचेर खाए। यो देशको राष्ट्रियता भारतीय एम्बेसीमा बुझाए। भारतीय एम्बेसडर के भन्छ, हरेक प्रधानमन्त्रीलाई नियुक्ति गर्नका लागि मलाई सोच लाउन आउँछन्, मलाई भन्छन् गर्न आउँछन्। तपाईँले विरोध गरेका छ, हामीले विरोध गरेका छ। त्यो प्रजातन्त्रमा बोल्न पाइन्छ भनेको बोलेपछि कुरो सुनवाई हुन्छ भने हो। अहिले त कस्तो भयो भने त्यो अब बजारमा अथवा गाउँमा गीत गाएपछि अरू मान्छेले सुन्छ, अरू मान्छेले यो गीत राम्रो नराम्रो भन्ने प्रतिक्रिया देला, तर खोलामा गएर गीत गाइयो भने त कसैले सुन्दैन। अहिलेको प्रजातन्त्रमा चाहिँ एकान्तमा खोलामा गएर गीत गाए जस्तो हो। तपाईँ हामी कति चाहिँ विरोध गर्छौँ, सुनवाई भयो त भएन नि। अब प्रजातन्त्र रहेछ त बोल्न चाहिँ पाउने, तर बोलेका कुराको आधारमा तपाईँको कसैलाई कारवाही नहुने भएपछि यो बोलाइको के अर्थ रह्यो बाँकी? यो त तपाईँको बोल, तपाईँ हामीले बोल्यौँ, हावाले उडाइदियो सिद्धियो। कसैले यो कुरो सुनो, कानमा उ गरो, उसले उडाइदियो सिद्धियो। जिम्मेवार मान्छेले त सुनेनन्। त्यसैले तपाईँको प्रजातन्त्रमा जिम्मेवार सरकार भन्छ। प्रजातन्त्र बोल्ने अधिकार त्यहाँबाट जोडिन्छ। जब सरकारै जिम्मेवार छैन, जनताले बोलेको कुरा सुन्दैन भने कसरी यो चाहिँ बोल्न चाहिँ पायौँ, भन्न विरोध गर्न पायौँ, तर सुनवाई हुँदैन भने यो त के फाइदा भयो भन नि। तपाईँले खाना खाएपछि त पेट भर्नु पर्यो, पानी खाएपछि तिर्खा मेटिनु पर्यो। तपाईँले खाना पनि खाएको छ, पानी पनि खाएको छ, तर तपाईँको तिर्खा मेटिँदैन। जति पानी खाए पनि तपाईँलाई के हो भने तिर्खा लागे लागै छ भनेपछि त्यो पानीले काम गर्यो गरेन नि। त्यसैले यो ठिक छ, प्रजातन्त्रमा हाम्रो विरोध गरे होइन, हाम्रो विरोध होइन, तर के हो त भन्दाखेरि त्यसबाट सुनवाई हुनु पर्यो नि। जिम्मेवार भएन सरकार, उनीहरूको घोषित लक्ष्य छ यो देशलाई कि सिक्किम बनाइदिने, कि यो देशलाई अफगानिस्तान बनाइदिने, कि यो देशलाई फिजी बनाइदिने। 10-10 चोटि नागरिकता चाहिँ के हो भने बाँडेर एकजना नागरिकले मुद्दा हाल्नुपर्छ। ललिता निवासको प्रधानमन्त्री र मन्त्री परिषदको निर्णयको आधारबाट जग्गा जान्छ, तर ती मान्छेलाई मुद्दा लाग्दैन, एउटा नागरिकले सर्वोच्च हातमा मुद्दा गर्नुपर्छ। कानुनको शासन भयो, प्रजातन्त्र भयो। अहिले त कानुनको शासन भयो, जम्मै हुकुमी शासन भयो, बोल्न पाउनुहुन्छ तर कसैले सुन्दैन। त्यसैले नेपालमा प्रजातन्त्र आएकै छैन।
प्रजातन्त्रको पुनर्बहालीलाई पनि कसरी हेर्नुहुन्छ नि 47 पछिको समयलाई?
अहिले त्यो बरु अलिकति सुनवाई हुन्थ्यो त्यहाँ। जस्तो भन्नु 47 साल पछाडि विजय के अरे ऊ भन्नुहोस् न खुमबहादुर खड्का, के वाग्ले, चिरञ्जीवी वाग्ले, त्यसपछि के गुप्ता, त्योभन्दा अगाडि तपाईँको हेमबहादुर मल्ल अनि खुमबहादुर खड्का, 4-5 जना आइजिपी, लेखाका 50औं मान्छे राजस्वका मुद्दा लाग्यो नि। अब 62-63 पछाडि एउटा ठुला मान्छेलाई मुद्दा लाग्यो त। बाबुरामले प्रजातन्त्रले जे उद्देश्य ल्या हुन्छ भन्छ नि, त्यो हासिल। अरू भारतमा बोल्नुहोस् त, बेलायतमा बोल्नुहोस् त, जापानमा बोल्नुहोस् त, त्यो कुराको तुरन्त कारबाही हुन्छ। जस्तो भारतमा र नेपालमा दुईटै नेता, भारतका नेता र नेपालका नेताले स्विजरल्यान्डमा पैसा राखे भनेर एउटै पत्रिकाले छापो, भारतमा कारबाही भयो, नेपालमा खै कारबाही भएको? त्यसको अर्थ जब कानुनी शासन छैन, हुकुमी शासन छ, जनतालाई चाहिँ तपाईँको फतौरा छ र भनिदिएको छ, केही चाहिँ बोलीको चाहिँ तपाईँको हिसाब किताब छैन भनेपछि कसरी प्रजातन्त्र आयो? प्रजातन्त्र कागजमा आयो, नाममा आयो, व्यवहारमा आएन। त्यसैले नेपालमा प्रजातन्त्र आएकै छैन। यो त म के भन्छु भने अहिलेको व्यवस्थालाई त म लुटतन्त्र भन्छु। गाउँका मान्छेले देखि केन्द्रका मान्छेले एक नम्बर गियर लाएर लुटेका छन्। अब यसमा जनता सडकमा आएर यो लुटको हिसाब किताब गरेन भने यही लुट्ता लुट्दै यो देश सिद्धिन्छ। गाउँमा तपाईँको गाउँका ती जम्मै चाहिँ जग्गा दलाल र ठेकदार नेता आएर स्थानीय निकायको प्रमुख भएका छन्। ती जम्मैले यति बढी जनतालाई अन्याय गरिरहेका छन्, यति बढी कर असुलिरहेका छन्, तपाईँ जग्गा बेचेर कर तिर्नुपर्ने परिस्थिति छ।
जनताको सम्पत्ति खाएका छन्, जनतालाई बोल्न दिएका छैनन्, बोल्दा पनि सुन्दैनन्, यहाँ केन्द्रमा बोल्दा सुन्दैनन्, गाउँको त कुरै छोडिदिनुहोस्। त्यसैले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना अब फेल भए। यो संरचनाबाट देश अगाडि बढ्दैन, अब देश नयाँ संरचनामा जानुपर्छ। त्यसैले हामी नेपाली जनतालाई के आग्रह गरेका छौँ भने अब यो अहिले संसद गठन विघटनको यो एउटा यसले किनारा लागोस्, किनारा लागेपछि यसले जे रूप लिन्छ त्यसमा पनि एउटा सशक्त नेपालमा आन्दोलनको तयारी जरुरी छ। त्यो तयारी हामी गर्दैछौँ। त्यो अनुकूल परिस्थिति हेरेर एउटा मिति हामी घोषणा गर्छौँ। आजै 7 गतेदेखि भनेका थियौँ हामीहरूले, तर अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि त
फागुन 8 गते त राज संस्थाको पक्षमा वृहत आन्दोलन हुँदैछ,
भोलि छ, म पनि जान्छु, म पनि बोल्छु त्यहाँ। भोलि 8 गते चाहिँ 11 बजे माइतीघर मण्डलामा जम्मै नेपाली नागरिकलाई आइदिनका लागि म अनुरोध पनि गर्छु, म त्यहाँ बोल्छु पनि। तर के हो भने त्यो चाहिँ भोलिको मात्रै हो, यहाँ एक दिनको आन्दोलनले परिवर्तन हुँदैन। यहाँ आन्दोलन कन्टिन्यू आन्दोलन हुनुपर्छ, जतिखेरसम्म यो व्यवस्था जाँदैन। त्यसका लागि हामी तयारी गर्दैछौँ। त्यो तयारी भएपछि कुनै एउटा मिति हामी सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक गरेपछि नेपाली नागरिकले त्यसमा सहयोग गरिदिनु होला। र भोलिलाई पनि जुन माइतीघर मण्डलामा यहाँ काठमाडौँ उपत्यकावासीले जुन एउटा आयोजना गरेका छन् त्यसमा ठुलो सङ्ख्याको सहभागी हुन्छ। त्यो कार्यक्रम 11 बजेबाट 11:30 बजेबाट माइतीघर मण्डलाबाट हामी जुलुससहित बानेश्वर जान्छौँ। त्यहाँ एउटा बृहत सभा हुन्छ। त्यो सभाका लागि जम्मै नेपाली नागरिकलाई, देशभक्त नेपाली नागरिकलाई, हिन्दूवादी नेपाली नागरिकलाई म के हो भने आह्वान गर्छु, त्यहाँ आइदिनु होला यो देशका लागि, निजी कुराका लागि भनेको होइन हामीले। त्यसैले अब आन्दोलन बाहेक, नागरिकले गरेको आन्दोलन बाहेक यो देश बचाउने अरू कुनै उपाय छैन।
तर राजतन्त्रको पक्षमा उभिएको आन्दोलनमा जनताहरूको सहभागिता अलिकति न्यून देखिएको हो।
त्यो होइन होइन होइन, यति
अहिलेको परिस्थितिमा जनताहरू नेकपाको संसद पुनर्स्थापना अथवा विघटनको पक्षमा देखिए नि त।
होइन होइन, यो चाहिँ कस्तो छ भने यिनीहरूले देश लुटेका छन्। हिजो भन्नुहोस्, टनकपुर बेचे गिरिजाले, खड्ग ओलीले महाकाली बेचे, पश्चिमबाट सूर्य उदय हुन्छ भने अहिले मन्त्री छैन, भूमन्त्री भए घनश्याम भूषाल र योगेश भट्टराईले खड्ग ओलीको विरुद्धमा यति ठुलो र एमाले गरेको 24 राष्ट्रघात भन्ने बुकलेट लेखे। यिनीहरूले बालुवाटारको जग्गा खाए, यिनीहरूले एनसेलको जग्गा खाए, यिनीहरूले वाइट बेडीको पैसा खाए। त्यो पैसाबाट जम्मै मान्छे खरिद गरेर आएका मान्छे। आज मात्रै तपाईँको यो मैले कुनै पत्रिका पढ्दै थिएँ, त्यो पत्रिका हामी त जम्मै पैसा दिन्छन् हामी आउँछौँ भने आज हिजो कि अस्ति, हिजो सायद हिजै होला, शेरबहादुर देउपाले पोखरामा भाषण गर्दा के हो भने ठुलो जुलुसै ल्याउन सकिँदैन, अहिले पैसा छैन, पैसा नभइकन जुलुस आउँदैन भने यी पैसा यी त सिद्धान्तका लागि आएका मान्छे होइन रहेछन् नि त, यी त खेताला रहेछन्। खेताला त तपाईँ जति ज्याला दिनुहुन्छ, जति काम लाउनुहुन्छ त्यति खेताला आइदिन्छन्। त्यसपछि एक दिन खेताला आए, अनि भोलिपल्ट त खेताला तपाईँको पैसा दिनु भएन, अनि फेरि खेताला आएनन्। त्यसैले यो पैसा दिएर खेतालाबाट गराएको आन्दोलनले आन्दोलन हुँदैन। स्वस्फूर्त रूपमा जनता उठ्नुपर्छ। र अहिले धेरै मान्छे पञ्चायतकाल जस्तो राजा होइन, कमल थापाले भने जस्तो राजा होइन, र केशरबहादुरले विष्टले भने जस्तो राजा होइन, संसदको निर्णय मान्ने राजा नेपाली जनताले अपेक्षा गरेका छन्। र धेरै सम्भावना नेपाली जनताले यो संविधान खारिज गराएर 47 सालको संविधानतिर नेपाली जनता जाँदैछन्। त्यो संविधान चाहिँ प्रजातान्त्रिक संविधान थियो। यो अहिले 72 सालको अहिले संविधान चाहिँ संसद गठन विघटनको यो चाहिँ मुद्दामा यो संविधानमा त प्रधानमन्त्रीलाई अवशिष्ट अधिकार दिएको छ। पञ्चायतको संविधान थियो राजालाई अवशिष्ट अधिकार, त्यस्तै राजा बनाउने काम चाहिँ अहिले यो संविधानले गरेको छ। बरु 47 सालको संविधानमा राजालाई अवशिष्ट अधिकार छैन। अब भन्नुहोस्, शासकलाई अवशिष्ट अधिकार दिने संविधान प्रजातान्त्रिक कि शासकलाई संविधानभित्र राख्ने संविधान प्रजातान्त्रिक? यो अहिले 72 सालको संविधानभन्दा त 47 सालको संविधान 500 गुणा बढी राम्रो संविधान छ। अब नेपाली जनता बिस्तार बिस्तार यो अहिले जुन संविधानको यति बढी चर्चा भयो त्यसले चाहिँ के निष्कर्षमा पुग्यो भने यो संविधानले भने त नेपालका नेताले भ्रष्टाचार गर्नका लागि, उनीहरूको अधिकारका लागि, यो देश डुबाउनका लागि, सिक्किम बनाउनका लागि यो संविधान राम्रो रहेछ। यो संविधानले भ्रष्टाचार नियन्त्रण गरेन, दुई तिहाईको सरकार राख्न सकेन, सुशासन दिन सकेन, यो संविधानले सिङ्गापुर बनाउन सकेन, यसले रोजगार दिन सकेन भने यो सेतो हात्ती किन पाल्ने? 83% बजेट यो संविधानले सामान्य खर्चमा गर्छ। 8वटा राष्ट्रपति बनायौँ हामीहरूले, 8वटा प्रधानमन्त्री बनायौँ, 8वटा सरकार बनायौँ। एउटा सरकार भएको ठाउँमा 8वटा सरकार बनाएपछि जम्मै बजेट जति त यिनै सेता हात्तीले खाए। त्यसैले अब नेपाली जनतालाई हामीले एउटा प्रस्ताव के गरेका छौँ भने संसद अन्तर्गतको राज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 100 देखि 120
होइन, संसद अन्तर्गतको राज संस्था र राष्ट्रपतिमा के फरक? जनताको नजरमा त राष्ट्रपति नै ठुलो होला नि त त्यो शासन,
होइन होइन, एउटा फरक हुँदो रहेछ। यो कस्तो तपाईँ हामी गाउँमा पनि तपाईँलाई थाहा होला, आफैले होइन होइन त्यो भने होइन होइन, आफैले बाउबाजेले आर्जन गरेको सम्पत्ति त्यो छोरा नातिले डुबाउँछ।
कि पञ्चायतकै जस्तै राज संस्थाको कुरा गर्नु पर्यो?
जसले उसले आफ्नो आर्जन गरेर छ भने चाहिँ त्यो सम्पत्ति त्यसले गुमाउँदैन। यो देशको माया जति राजालाई छ, यी नेतालाई राष्ट्रपतिलाई छैन। यिनीहरूले आर्जन गरे होइन, राजालाई माया छ। यी त भोलि तपाईँ भन्नुहोस् न मुख्यमन्त्री चुनाव लड्न पाए, राज्यपाल हुन पाए भने यिनीहरू यो देश सिक्किम बनाइदिन्छन्, तपाईँको लेन्डुप दोर्जे भनिहाल्नुभयो। यो देशको प्रजातन्त्रीकरण, एकीकरण, राष्ट्रिय सङ्घको सम्वर्धन, औद्योगिकरण त जम्मै राजाले गरे रहेछ नि त। ल यिनीहरूले भने भन्यो राष्ट्रपति भयो होला, सिङ्गापुर भयो। अहिले त महिला राष्ट्रपति हुनुहुन्छ, हतियार हिंसा देख्नुभयो नि, महिला बलात्कार र हिंसा बन्द भयो। उहाँहरूले त चाहिँ तपाईँको महिला राष्ट्रपति भएपछि त उसलाई के भने महिलाको अधिकार त पुरा संरक्षित छ भन्नु नि, एउटा संरक्षित भयो। बैतडीकै अहिले घटनामा जुन हो भट्टको पनि त्यही चाहिँ तपाईँको नक्कली मान्छे ल्याइरहेको छ त्यहाँ।
भागीरथी भट्टको ए त्यहाँ अझै पनि नक्कली मान्छे छ।
त्यो मान्छे नक्कली हो।
त्यो 17 वर्षको बालक अभियुक्त होइन।
त्यो 17 वर्षको बालकले एकजनाले एकजनालाई हतियार प्रयोग गरे बाहेक मार्नै सक्दैन।
होइन, परिवार त अझै पनि सशङ्कित छ नि। बयानको आधारमा हामीले त्यो हत्यारा हो, त्यो बलात्कारी हो भनेर हामीले भन्न सक्दैनौँ भनेर परिवारले।
होइन, उसले भन्यो सक्दैन। मेरो कति मात्रै भनाइ हो भने केटी पनि 17 वर्ष कि 17-18, केटो पनि 17-18,
केटी 17 वर्ष कि केटा 16 वर्षको अथवा यस्तै यस्तै उमेर छ।
16 वर्षको। अब एकजनाले एकजनालाई चाहिँ घातक हतियारले हानो, ढुङ्गाले हानो, खुकुरीले हानो भने मार्न सक्छ। घातक हतियार प्रयोग भएको देखिँदैन। घाँटीतिर त्यो समान स्थितिको मान्छेले कसरी त्यो मान्छेलाई चाहिँ लाप्पै खेलेर पनि त्यो मान्छे उम्किन्छ नि, कि घातक हतियार भयो एक सयचोटि खुट्टा भाँचिदियो नाता भाइ।
अझ नाताले त भाइ भन्न पर्ने केटा।
त्यो चाहिँ मैले के देख्छु भने यो सरकारले सायद अहिले यस्ता यी ठुल्ठुला बलात्कार र हत्याकाण्डका पछाडि को संलग्न छन् भने कम्युनिस्ट मान्छे संलग्न छन्।
ए भागीरथीको हत्या र बलात्कार प्रकरणमा त्यो दिनेश भट्ट भाइ छैन, होइन त्यो
त्यो दिनेश भट्ट होइन होइन, किनभने घातक हतियार प्रयोग नगरिकन सिङ्गल मान्छेले सिङ्गल मान्छेलाई मार्नै सक्दैन। मैले एकछिनलाई भन्नु नि अहिले तपाईँ
होइन, प्रतिशोध लिन मारेको भनेर उसले त बयानमा भन्यो नि त, प्रतिशोध लिनको लागि मैले मारेको भनेर।
हजुर प्रतिशत पनि कसरी लिनु त अहिले एकछिनलाई भन्नु, तपाईँ र म दुईजना यहाँ, मसित घातक हतियार छ भने तपाईँलाई म मार्न सक्छु, मसित घातक हतियार छैन भने तपाईँ र म, तपाईँ पनि त जोगिन खोज्नुहुन्छ नि,
त्यो बेला ढुङ्गा नै घातक हतियार बनिदियो होला नि।
त्यो देखिँदैन नि त, फेरि ढुङ्गा हानेको देखिँदैन नि त, देखिनु पऱ्यो नि त। खालि के भन्छ भने घाँटीमा दबाएको भन्छ। पहिलो त एकजनाले एकजनालाई घाँटी दबाएर मार्नै सक्दैन। हो ठुलो मान्छे, बच्चा छ, ठुलो मान्छे छ, मार्न सक्छ, अरू डोरी प्रयोग गर्न सक्छ, मार्न सक्छ। अब त्यति त्योभन्दा अगाडि हात र खुट्टा भाँचिएको छ, ऊ त भाग्न सक्दैन नि, त्यतिखेर मार्न सक्छ। तर सिङ्गल उमेर पुगेको मान्छे, बराबर उमेरका मान्छेले लापा भन्नु न चाहिँ कुस्ती खेल्दा मार्छ त मरे देखिँदैन नि। हो घातक हतियार हानु, पछाडिबाट आएर लाठाले हिँडायो, पछाडिबाट आएर ढुङ्गाले हिर्कायो, पछाडिबाट आएर खुकुरीले हिर्कायो, सक्छ। तर कुनै हतियार प्रयोग नगरिकन एकजना मान्छेले एकजना मान्छेलाई मार्न सक्दैन। त्यो अनुसन्धान होला, तर त्यतिखे आमै भन्दैछन्।
तर प्रहरीको अनुसन्धानलाई हामीले नजरअन्दाज गर्न मिल्छ?
त्यो त तपाईँको महेन्द्रनगरमा पनि त के विष्ट भन्ने ल्याएको थियो नि पहिले, एउटा मानसिक सन्तुलन गुमाएको। प्रहरीले यो काम किन गरिरहेको छ त भन्दाखेरि असल हत्यारा चाहिँ राजनीतिक कभरमा छ, जनताको दबाबको कारणले एउटा मान्छे उपस्थित गराइदिनु पर्यो। त्यसैले हिजो एउटा सरकारी कर्मचारी भन्थ्यो, त्यो सरकारी कर्मचारी कता गयो? एउटा मान्छे त्यहाँ पनि फेरि प्रमाणित गर्नुपर्छ। दुइटै मुखसँग मोबाइल छ, त्यो मोबाइलको टावरबाट त्यो दुइटै मोबाइल एकै ठाउँ भएको देखिनुपर्छ। जस्तो तपाईँ र म सँगसँगै यहाँ छौँ नि, तपाईँको र मेरो मोबाइल छ नि, यो तपाईँको र मेरो मोबाइल यहाँ छ भनेर दूरसञ्चारको टावरले भन्छ, यी दुईजना मान्छे साथैमा छन् है भनेर, यो समयदेखि यो समयसँग साथ बसे भनेर।
ती दुईजना जो चाहिँ के भट्टजी ती महिला र भाइ ती भट्ट एक ठाउँ भन्ने कुरो मोबाइलले प्रमाणित गर्छ, गर्दैन।
भागीरथी भट्ट र दिनेश भट्ट
यो काम के किन गर्दैछ त प्रहरीले भने त्यहाँ ठुलो चाहिँ के भने राजनीति मान्छेको यसमा संलग्नता छ, त्यसबाट बचाउन चाहन्छ। अनि एकजनाले त उभ्याइदिनु पर्यो। जे घटना महेन्द्रनगरको भयो त्यही घटना चाहिँ के भने यहाँ हुँदैछ। निर्दोष मान्छेलाई ल्याएर फसाइदिने र के हो त भने दोषी मान्छेलाई उम्क्याउने। कतिवटा सुन्छौ नि तपाईँले, कति एक वर्षदेखि 700वटा बलात्कारका मुद्दा घटना घटेछन्। योभन्दा अगाडि त्यस्तो बलात्कार थिएन। अहिले त दुई तिहाईको सरकार कडा छ, किन बलात्कारको सङ्ख्या बढाएको छ?
महिला राष्ट्रपति छिन्,
महिला राष्ट्रपति छन्, 33% संसद महिला छन्, हरेक पदमा महिलाका मान्छे देखिन्छन्, महिलामा न्यायाधीशको सङ्ख्या बढाएको छ, प्रहरीमा महिलाको सङ्ख्या बढाएको छ, तर किन महिलाको संरक्षण हुँदैन? नियन्त्रण गर्ने हो भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। हामीहरू पुरानो के अरे तपाईँको यो नेपालका लागि नेपाली र राष्ट्रिय नागरिक आन्दोलनले पहिलो एजेन्डा यो बनाएको छ। नेपालको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। यो क्यान्सरलाई तपाईँले निको नपारिकन तपाईँ जिउ तन्दुरुस्त हुँदैन। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नुपर्छ। जम्मै नेतालाई जनताले भ्रष्टाचारी भन्छ, तर जम्मै भ्रष्टाचारी छैनन्, राम्रा पनि छन् नराम्रा पनि छन्। जबसम्म नराम्रालाई तपाईँ छुट्याउनु र सजाय गर्नुहुन्न, यो देशको योभन्दा खराब हालत हुन्छ। अझै हेर्दै जानुहोस्, अब यति लुट खसोट हुन्छ नि, अझ यो संसद पुनर्बहाली भइदियो कथम कदाचित अदालतले भने हेर्नुहोस् हर्स ट्रेडिङ कति हुन्छ यहाँ, मान्छेले पैसा गनेर पुनर्बहाली म त देखिरहेको छु, म त पुनर्बहाली हुनु हुँदैन।
विश्वस्त हुनुहुन्छ तपाईँ संसद पुनर्बहाली हुन्छ भने?
प्रधानमन्त्रीको संसद विघटन गर्ने अधिकार हो, यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा संसद चाहिँ स्थायी हुन्छ भनेर कसरी फैसला गर्न बोल्न सक्छ? अब के गर्छ त? अदालतको जिम्मा हो। हामीहरूले अदालतलाई सहयोग गर्दा चाहिँ के भन्यौँ भने संसद पुनर्बहाली भएर समस्या समाधान हुँदैन, बरु चुनाव हो भने गलत नेतालाई भोट हाल्दैन जनताले, छान्छ। यो निर्वाचन भनेको चाहिँ नेता र पार्टीको फिल्टर हो। तपाईँले फिल्टर चाहिँ नहटाउने अनि पानी चाहिँ खाने, फिल्टर चाहिँ निकाल भन्ने। 1.5 वर्षपछि फेरि चुनाव हुन्छ नि, 1.5 वर्षपछि हुने चुनाव 1.5 वर्ष अगाडि भयो। उहाँहरू एकदम जनताको अधिकार भन्नुहुन्छ। यो त के हो भने यो त भोट हाल्ने त जनताको अधिकार हो नि। 5 वर्षमा प्राप्त हुने अधिकार 3.5 वर्षमा आयो। अनि जनता अधिकार सम्पन्न भयो कि संसद पुनर्बहाली भनेर भोट हाल्ने अधिकार म तिमीलाई दिन्न भन्दा संसद के अरे जनता अधिकार सम्पन्न भए। उहाँहरू तर्क गर्ने होला पैसा छैन। तपाईँ पैसा छैन भने हात्ती नपाल्नुहोस्, गधा पाल्नुहोस् न, टट्टु घोडा पाल्नुहोस् न। तपाईँलाई देखाउन चाहिँ शानका लागि हात्ती पाल्नुपर्ने, अनि हात्तीले मागेको दाना चाहिँ दिन नसक्ने भने हात्ती बेचिदिउँ, हात्तीका ठाउँमा गधा पालौँ, टट्टु घोडा पालौँ, त्यो पनि सकिँदैन भने कुकुरै पालौँ, त्यसले त थोरै खान्छ नि। पाल्नुपर्ने हात्ती। अनि चाहिँ के हो त भन्दाखेरि दाना दिन सक्दिनँ भन्ने हो भने हात्ती बेच्नु पऱ्यो, हात्ती बिदा गर्नु पऱ्यो। तपाईँ 83% पैसा खर्च गर्ने 8वटा राष्ट्रपति पाल्न सक्ने, 8वटा प्रधानमन्त्री, 8वटा सरकार बनाउन सक्ने, अनि निर्वाचन चाहिँ गर्न नसक्ने। निर्वाचनै यो व्यवस्थाले गर्न सक्दैन, यो व्यवस्था काम लाग्यो त? निर्वाचन गर्न नसक्ने व्यवस्था त काम लागेन। 3.5 वर्षमा यो संसदले के गर्यो त नेपालको हितमा? नागरिकता दिएको बदर गर्नु गरेन, व्हाइट बडीको कारबाही गरौँ गरेन, एनसेललाई कारबाही गरौँ गरेन, ललिता निवासको कारबाही गरौँ गरेन। के गर्यो त यो संसदले? र यो संसद पुनर्बहाली भएर नेपालीले ज्यान त्यागेर हिँड्नुपर्ने। बरु धन्न 275 मान्छेले महिनाको लाख रुपियाँ खान्थे, त्यो 275 जनाले खाने लाख रुपियाँ कमसेकम बच्यो। ती मान्छेले गाडी चढ्थे त्यो बच्यो, तिनीहरूले चाहिँ सुरक्षा निकायका कर्मचारी लिएर हिँड्थे त्यो पैसा बच्यो। यो संसद विघटन हुँदाखेरि त बरु राज्य कोषको ढिकुटी बच्यो। अब फेरि भोकालाई ल्याएर तपाईँले हालिदिनु भयो भने यिनीहरूले त बोक्रैसँग खान्छन्, अहिले पनि खाइसकेका छन्। 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 50,000 पुग्यो अरे। कहाँ लगानी भयो? कतिवटा सडक बने, कतिवटा उद्योग खोले, कतिवटा हस्पिटल बने भन्नु नपर्ने यिनीहरूले। त्यसैले हामी एउटा तपाईँको नकाब लाएर लोकतन्त्र लोकतन्त्र बोल्ने अधिकार संसद भनेर नआउँ। यसले के गरौँ? जुन भैँसीले दुध दिँदैन, जुन क्यामेराले फोटो खिच्दैन, बोलेको रेकर्ड गर्दैन, त्यो क्यामेरा किन राख्नुहुन्छ तपाईँ? त्यो क्यामेरा त फ्याँकिदिनु पर्यो, त्यसको ठाउँमा अर्को राम्रो क्यामेरा किन्नु पर्यो। हामीहरूको नेपाली जनतालाई त्यति अनुरोध हो, यो संसदले यो देशका लागि के गर्यो? केही पनि गरेन। यो संविधानले दुई तिहाईको सरकार राख्न सकेन भनेपछि दोष त संविधानलाई हो, त्यसपछि नेतालाई हो। त्यसैले यो 12 बुँदेबाट आएका संरचना, नेता, पार्टी, संविधान, सरकार सबै असफल भयो। अब यिनीहरूबाट यो देशको आउँदा हाम्रा सन्ततिको भविष्य सुरक्षित छ भनेर जुन हामी कल्पना गर्छौँ भने
तर 12 बुँदे सम्झौता गरेका सबै एक ठाउँमा आउनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो नि त प्रचण्डले पछिल्लो।
त्यो त प्रचण्डले त सिक्किम बनाउनु छ। 12 बुँदे सम्झौता त सिक्किमका लागि हो, जम्मै एक ठाउँमा आएर सिक्किम बजाउनुपर्छ भन्ने हो त्यो। 12 बुँदे दिल्ली सम्झौताले नेपाल
कुन पोजिसन छ अहिले राजनीतिक पोजिसन प्रचण्डको यति बेला?
सबभन्दा खतरामा पुष्पकमल दाहाल छन् नेपालको राजनीतिमा।
खतरा भन्नाले सुरक्षाको दृष्टिकोणले भन्दै हुनुहुन्छ।
होइन होइन होइन, उनको जेलको दृष्टिकोणले, उनको राजनीति, उनको औचित्य होइन, औचित्य सकियो यो देशमा।
सुरक्षाको दृष्टिकोणले त पूर्व लडाकु उहाँको साथमा छन् यति बेला,
उनको अब केही काम छैन।
पूर्व लडाकुले सुरक्षा दिँदैछन् यो बेला त।
अब लडाकाले सुरक्षा दिए, लडाकालाई कसले दिने, त्यो आफ्नो, त्यो पनि फेरि गैर कानुनी काम हो। हल्ला त गर्छन्, वाइट बडीमा कारबाही हुन्छ, तपाईँको बालुवाटारमा कारबाही हुन्छ, तपाईँको क्यान्टनमेन्टमा कारबाही हुन्छ। त्यसैका लागि अख्तियारमा एकदम उहाँका आफन्त विश्वासपात्र मान्छे नियुक्ति गरेको भन्ने पनि चर्चा छ। तर त्यो चर्चा त तपाईँको देखिनु पर्यो नि त, देखिएन भने इतिहासमा बाब चाहिँ तपाईँको खड्गप्रसाद ओली यस्ता गफाडी त्यो उखान टुक्कावाला एउटा प्रधानमन्त्री थिए, गफ चाहिँ ठुल्ठुलो गरे, देशलाई चाहिँ केही पनि गरेन र भड्कारामा हाले भनेर इतिहास लेखिन्छ।
होइन, विश्व दुनियाँलाई निहालेर हेर्दाखेरि अपराध गरेका अथवा कुनै त्यस्तो काण्डमा मुछिएका नेता हुन् अथवा पूर्व प्रधानमन्त्री हुन्, उनी सबै कानुनको कटघरामा उभिन्छन्, जेल पनि बिताउनुपर्छ। नेपालको परिवेशलाई हेर्दाखेरि यो व्यवस्थामा टिकेर किन शीर्ष स्थानका नेताहरू कारबाहीको भागीदार बन्न सकेका छैनन्?
यो उनीहरू नै यही कामका लागि आएको, यो त पालै पालो मात्रै हो, देशका लागि जनताका लागि आएकै होइन। आफ्ना लागि आए, आफ्ना लागि आए त भ्रष्टाचार गर्नु पऱ्यो, आफ्ना मान्छे नियुक्ति दिनु पऱ्यो, अनि अर्काको भ्रष्टाचारी कारबाही गर्नु भने त उसले पनि अर्काको भ्रष्टाचार कारबाही गर्छ नि। त्यसैले हरेक ठाउँमा अहिले पनि खड्ग ओली चाहिँ किन कारबाही गर्न सक्दैनन्? उनी पनि चुकेका छन्, वाइट बडीमा चुकेका छन्, एनसेलमा चुकेका छन्। 25 करोड रुपियाँ त तपाईँको के हो भने यिनले औषधि उपचारमा लिएका छन्। एउटा मान्छेले अनियन्त्रित रूपमा 25-25 करोड पैसा लिन सक्छ औषधि उपचारमा? झलनाथलाई आफ्नो गुटमा आऊ भनेर 72 करोडको सापको पैसा दिए यिनले, के का लागि? दुरुपयोग भयो। त्यसैले तपाईँले प्रश्न गर्दा किन कारबाही हुँदैन भन्दा आफू पनि भ्रष्ट छ, अर्कालाई भ्रष्टाचारमा कारबाही गर्नु त अर्को आएर आफूलाई पनि गर्छ नि। आफू सफा भए अरूलाई यो चार्ज गर्न सकिन्छ। आफू नै भ्रष्टाचारमा उद्देश्य त एउटै हो नि, खालि पालो मात्रै हो नि। योभन्दा अगाडिकाले भ्रष्टाचार गर्ने आयो, आफू पनि भ्रष्टाचार गर्ने आयो, आफूले अर्कालाई भ्रष्टाचारमा कारबाही गर्यो भने त अर्को आएर फेरि तपाईँलाई गरिदिन्छ। त्यो कारणले यो के हो त भन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्छु जम्मै भन्छन्, तर कारबाही गर्न नसक्नुको असल कारण चाहिँ के हो भने जम्मैको उद्देश्य भनेको भ्रष्टाचारै हो, नागरिकको अधिकार होइन, देश सम्पन्न होइन। झुक्क्याउनलाई मात्रै सिङ्गापुर भने, नयाँ नेपाल भने, त्यो पुरानो बिहार बनाए छ, नयाँ नेपाल कहीँ देखिन्छ? देखिँदैन नि। कस्तो दुर्दशा छ यो देशको हालत।
सुखी नेपाल समृद्ध नेपालको अवधारणा ओझेलमा परे।
यो छाली गजाडीको गफ, सुखी नेता समृद्ध तपाईँको चाहिँ सम्पन्न चाहिँ नेता र सुखी कार्यकर्ता। सुखी कार्यकर्तालाई कम्युनिस्ट भएपछि केही पनि हुँदैन भने नि त बैतडीको कम्युनिस्टले गरेको बलात्कार हो त्यो, मुद्दै लाग्दैन। महेन्द्र नारमानी कम्युनिस्टले गरेको बलात्कार, त्यसलाई मुद्दा लाग्दैन। एकदम सुखी भए कार्यकर्ता, सम्पन्न नेता, सब विदेशबाट आएको पैसा खाएका छन्, बजेट खाएका छन्, प्रधानमन्त्री क्वार्टरको जग्गा खाएका छन्, एनसेलको पैसा खाएका छन्, सम्पन्न नेता। यो नारा त कार्यकर्ता पनि खाऊ म पनि खाऊ भन्ने जनतालाई के भन्दा देखाइदिनुहोस्, एउटा मात्रै देखाइदिनु जनताको लागि भएको। के गरे यिनीहरूले? केही गरे गरेनन्। त्यसैले मेरो चाहिँ निवेदन गराई, कुनै पनि अवस्थामा यो व्यवस्था असफलतातिर गयो। अब यो व्यवस्था राख्नु भनेको नदुने दुध नदिने भैँसी, नब्याउने भैँसीलाई तपाईँले घाँस र कुँडो हालेको मात्रै हो। जति घाँस र कुँडो खुवाउनुहुन्छ त्यसले कहिल्यै भ्याउँदैन त भैँसी। अब यो नभ्याउने भैँसीलाई यसलाई ममचातिर पठाइदिने, त्यसको ठाउँमा सानो छरितो धेरै दुध दिने गाई ल्याएर पाल्नुभयो भने गाईको दुध खान पाइन्छ। 31 वर्षले दुध दिन नसकेको यो गाई भैँसी अब चाहिँ आएर चाहिँ खड्गाउने पालामा यसले दुध देला भनेर कसरी कल्पना गर्ने? उहाँले पनि 3 वर्ष शासन गरिसक्नुभयो, केही भयो भएन नि, एउटा सकारात्मक काम त छैन नि। त्यसैले नेपालका नेता जति जम्मै गफाडी हुन्, झुट्टा कुराको आश्वासन दिन्छन्, जनतालाई झुक्याउँछन्, अन्ततः यो देशलाई लगेर सिक्किम बनाउँछन्। 12 बुँदेको लक्ष्य यो, यसैका लागि आएका नेता हुन्। त्यही कारणले सिक्किम नबनाउन्जेललाई यिनीहरूलाई कारवाही पनि हुँदैन, कुनै विषयमा कारवाही सक्दैन, किनभने यिनीहरूको संरक्षक छ 12 बुँदेवाला।
कसैले कारवाही गर्न सक्दैन।
उसले यिनीहरूलाई कारवाही गर्यो भने त सिक्किम कसले बनाइदिने? लेन्डु दोर्जेलाई थुन्नुभयो भने
तर पछिल्लो समय भारतको एउटा भारत नेपालका शक्ति अथवा नेकपाको एउटा खेमाप्रति रुष्ट देखिएको छ भन्ने कुरा पनि उठ्छ नि।
त्यो त देखिन्छ, तपाईँ स्वतः हो त। उसले के भन्छ भने 12 बुँदे दिल्ली सम्झौतामा नभनेका कुरा तिमीले किन गर्यौ? म मालिक, मैले नभनेका कुरा गर्ने? त्यहाँ गणतन्त्र कहाँ भनेको थियो मैले? सङ्घीयता कहाँ भनेको थियो? धर्मनिरपेक्ष कहाँ भनेको थियो? मालिकले भनेको पो काम गर्ने त नोकरले त, नोकरले अलगै कुरो केही गर्न सक्दैन भनेर उनीहरूलाई भारतले यी अहिलेका कम्युनिस्ट पार्टीका नेतालाई हामीहरूले भनेभन्दा बढी किन औषधि खायौ तिमीले भनेर कान समाइराखेको छ। अब यो प्रकट कसरी हुन्छ? यो केही समयमा यो पनि प्रकट होला, त्यसको निष्कर्ष निस्केला।
अब ठ्याक्क नेपालका लागि नेपाली अभियानले अबको दिनमा निर्णायक रूपमा अगाडि बढ्न सक्ने आधार छ।
अब हामी देशभरि सङ्गठन विस्तारमा छौँ। विभिन्न मान्छे आज तै सुरेन्द्रजी पूर्व जानुभयो, उहाँ दमकमा एउटा बृहत भेला छ, त्यो भेलामा सहभागी हुनुहुन्छ भोलि। भोलि हामी माइतीघर मण्डलाबाट हामी बानेश्वर जाँदैछौँ। यस खालका मान्छेलाई हामी समेट्दैछौँ। केही हामीहरूले गरेको काममा टोटफोट गर्ने भारतका तपाईँको इसारामा चल्ने मान्छेले सङ्गठन फुटाउन पनि काम गर्दैछन्। हिजो ज्ञानेन्द्र शाहीलाई फुटाएर पैसा दिएर लगे, त्यस्तै काम अरू पनि हुँदैछ। तर त्यो कामबाट हामी विचलित हुँदैनौँ। हाम्रो लक्ष्य प्रष्ट छ।
ए ज्ञानेन्द्र शाहीलाई हिजो फुटाएर लगे, त्यस्तो गरी फुटाउने काम चलिरहेको छ
त्यो अरू अरू पनि काम हुँदैछ, त्यो अरू पनि फुटाउँदैछन्।
होइन? तपाईँहरू मिल्न नसक्ने अरूले फुटायो भनेर दोष लाउने कुरा पनि छ नि।
होइन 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 होइन, यहाँ नेपालीको कस्तो समस्या छ भने रोजगारी छैन, बेरोजगारी छ, आर्थिक स्थिति राम्रो छैन, अनि सानो तपाईँको प्रलोभनबाट नेपाली जनता हिँडिदिन्छ। हामीहरूले देशभक्तिपूर्ण आन्दोलन भ्रष्टाचार विरोधी गर्दा कसैले पैसा दिँदैन। हामीहरूले आफ्नै चाहिँ तपाईँको चाहिँ वकालतको पैसाबाट खर्च गर्नु परेको छ। अरू कसैले के हो भने यो त नेपालका लागि नेपाली लिएर राष्ट्रिय नागरिक आन्दोलनले त पञ्चायतकालदेखिकालाई भ्रष्टाचारीलाई ठेगान लाउनु पऱ्यो, ठेगान लान आँटे र यिनीहरूलाई फोर्नु पऱ्यो भनेर त पञ्चायतकालदेखिका भ्रष्टाचारी पैसा दिएरै पैसा बोकेर हिँडेका छन्। अनि तिनीहरूको थोरै दिने पैसामा मान्छे त बिकिहाल्छ, त्यो त स्वाभाविकै हो। त्यसैले त्यो खतरा पनि छ, तर त्यो हामीहरूले बुझ्दैछौँ। त्यो समस्या अहिले भने नेकपामा दुईतिर यता र उता जान कति ठुलो ताना तान्छ, त्यही ताना ताना हाम्रा पनि छ। झुक्याउनलाई तपाईँको चाहिँ के हो भने जनतालाई तपाईँ आँखामा छारो हाल्न। हिजो काङ्ग्रेस घुमेर आएका जम्मै पार्टी चारिसकेका मान्छे पनि राजा र हिन्दू धर्म ल्याउँछु भनेर हिँडेका छन्। बाउ चाहिँ जात जातिको बिचमा द्वन्द्व ल्याउँछु भनेर किताब लेख्ने, छोरो चाहिँ एकीकृत नेपाल हुनुपर्छ भनेर हिँड्ने मान्छे पनि बजारमा छन्। राजा चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेर धर्मनिरपेक्ष संविधानमा सही गर्ने मान्छे पनि छन्। तर यो जनतालाई त चिन्नु पर्यो, नकाब लाएर त जम्मै आउँछन्। तर हामी नेपाली जनतालाई त्यही चिन्नुहोस् है, पूर्व इतिहास हेर्नुहोस्, त्यो मान्छेले इतिहास देशका लागि के गर्यो हेर्नुहोस्। मैले टनकपुरमा मुद्दा गर्दाखेरि काङ्ग्रेसमा भएका मान्छे अहिले चाहिँ कुनै अर्को चाहिँ एकदम राजा र धर्मवादी पार्टी धर्म ल्याउनुपर्छ भनेर अभियान चलाएर हिँडेका छन्। त्यतिखेर हिजो गिरिजाका एक्का थिए ती मान्छे, त्यस्ता पनि देखिन्छन्। बुवासा त जम्मैतिर पाइन्छन् नि, तर जनताले छान्नु पर्यो यो बुवासो हो कि सक्कली हो कि यो नक्कली हो भनेर। बुवासाको रूपमा आउन सक्छ नि, बाघको चाहिँ खोल ओढेर सियालै आउन सक्छ। त्यसबाट पनि हामी बच्नुपर्छ, त्यसबाट हामी बच्दैछौँ। अब यो देशको यो अहिले संसद विघटनको मुद्दा टुङ्गिएपछि राजनीतिक परिस्थिति कता जान्छ त्यसअनुसार हामी एउटा व्यापक तयारी गरेर आन्दोलनको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर एउटा सशक्त आन्दोलनमा हामी जान्छौँ। त्यो चाहिँ अलिकति परिस्थिति हेरौँ। आन्दोलन भनेको खेलाँची कुरो होइन। त्यो आन्दोलन, यस्तो आन्दोलन चाहिँ निर्णायक हुनुपर्छ। त्यो हामी तयारी, हामी तुरन्त छौँ।
निर्णायक हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ
अहिलेलाई भारत र चीन पनि 12 बुँदेबाट भएर यहाँ आएका त यी त खालि के भने चाटुकार मात्रै रहेछन्। हामीहरूलाई पनि अप्ठ्यारो पारे।
होइन? पछिल्लो समय बाबुराम भट्टराईले त राजाको महिमा गाउनुभयो नि त, गुणगान गाउनुभयो नि त।
हो त्यो चाहिँ उनले यिनीहरू यी चाहिँ कस्तो हुन् भने भारतले जे भन्छ त्यही भन्ने मान्छे हुन्। यो बाबुराम भट्टराईले राजाको महिमा गाउनु भनेको चाहिँ नेपालमा फेरि राज संस्था पुनर्स्थापना हुने सङ्केत हो। यो यिनीहरू चाकडी पनि गर्छन्, यी चाकडी गरेर घाँटी पनि काट्छन्। अहिले चाहिँ यिनीहरूले बुझे के भन्दाखेरि अब राज संस्था पुनर्बहाली हुँदैछ नेपालमा, जनता राजाको पक्षमा आए भनेर अनि राजाको चाकडी गर्ने भाषा हो। यिनै हुन् यो देशमा गणतन्त्र ल्याउने। 51 सालमा राजा वीरेन्द्रको फोटोमा बन्दुक हानले गोली हानेर आन्दोलन सुरु गरिएका यी मान्छेबाट अब फेरि यस्तामा पनि फेरि राजा ज्ञानेन्द्र भुलिए, है यी त गजब मेरै मान्छे रहेछन् भने पनि अर्को नेपालका लागि दुर्भाग्य हुन्छ।
प्रजातन्त्रकै दिवसको दिन शुभकामना दिनुभएको छ राजा ज्ञानेन्द्रले।
त्यो राम्रो छ शुभकामना त। शुभकामना प्रजातन्त्र दिवस जनतालाई फुटाएर जनताको अपेक्षा पुरा नगरेर राजाको विरुद्धमा ठुलो चाहिँ काम गरियो जनताले, तर नेपाली जनताले राजाको र जनताको बिचमा विभेद ल्याउन सक्दैनन्, फुटाउन सक्दैनन्। जति कोसिस गरे पनि केही हुँदैन भने उनको सन्देश छ, उनको सन्देश त सकारात्मक छ नि। त्यसैले अहिले पनि म भन्छु यो देशको एकीकरण, प्रजातिकरण, प्रजातन्त्रीकरण, राष्ट्रियताको सम्वर्धन, विकास जम्मै राजा र जनता मिलेर, अब फेरि राजा र जनता मिलेर भ्रष्टाचार नियन्त्रण गर्ने, यो देशको राष्ट्रियता सम्वर्धन गर्ने, यो देशको विकासको पथमा लाने काम चाहिँ फेरि राजा र जनता मिलेर गर्नुपर्छ। यसका लागि राजा ज्ञानेन्द्र पनि अब जनताको कित्तामा आउनुपर्छ। अब उहाँ पनि पशुपतिको जस्तो मूर्ति भएर बसेर हुँदैन। अब जनताको कित्तामा आउनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
ठिक छ, अन्तिम भागमा छ, जाँदा जाँदै अबको दिनमा तपाईँहरूको कार्यक्रममा केन्द्रित भएर केही सन्देश जारी गरिदिनुहोस्।
अब नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यो देश नरहन पनि सक्छ, सिक्किम हुन पनि सक्छ, अफगानिस्तान हुन पनि सक्छ। यो देश त्यस्ता मान्छे थुप्रो छन्, ती मान्छेलाई कृपया चिनिदिनु होला नेपाली जनताले। त्यति मात्रै मैले नेपाली जनतालाई अनुरोध गर्छु। बहकाउमा नलागिदिनुहोस्, पैसामा नलागिदिनुहोस्, रङ बदलेर आएका तपाईँका छेपाराका पछाडि नलागिदिनुहोस्। यो देशको चाहिँ राष्ट्रियता जोगाउनलाई, भ्रष्टाचारलाई कारवाही गर्नका लागि कसले काम गरो त्यसका पछाडि एकचोटि सहयोग गरिदिनु हो भने हामी यो देशलाई पार लाएर छोड्छौँ। भ्रष्टाचार नियन्त्रण पनि गर्छौँ, सुशासन पनि कायम गर्छौँ। तर मैले एक्लै गरेर भएन नि त, जनता चाहिँ नक्कली मान्छे पछाडि लाग्ने, अनि मैले गरेर एक्लै त हुँदैन। मैले पनि सहयोग पाएँ भने हामी भ्रष्टाचार गर्नका लागि, तपाईँको आफन्तलाई जागिर खुवाउनका लागि होइन, यो देशका लागि काम गर्दैछौँ है। हामी प्रमाणित भएका मान्छे हौँ। त्यस्ता मान्छेलाई सहयोग गरिदिनु भयो भने, साथ दिनुभयो भने हामी एउटा गन्तव्यमा र आउँदा सन्ततिका लागि हामी सुखद नेपाल, स्वतन्त्र नेपाल, अविभाज्य नेपाल बुझाउन सक्छौँ। यी चाटुकारका पछाडि लाग्दिनु भयो भने फेरि एकचोटि पनि नेपाली जनताले धोका पाउँछन्, जुन जग्गा 7 सालदेखि पाइराखेका छन्, फेरि अर्को धोका हुन सक्छ। त्यसका लागि सचेत भइदिनलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, समय र विचारको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।